बारी आएर सुरु गर्दैछु। घरमा सुरु गर्नु भनेको टाइमले भ्याएन। अनि हामी चाहिँ आजको हाम्रो यात्रा चाहिँ धरान के पो बुढासुब्बा मन्दिरसम्मको छ। दिदी यता हुनुहुन्छ अनि योजना हाम्रो यात्रा चाहिँ आज 3 जनाको छ। अनि हामी चाहिँ आज मस्त घुमेर आउनेछौँ, हेर्दै गर्नु होला है त। विराटनगर जाने बाटो। अब हामी चाहिँ लाग्यौँ पुरै इटहरीदेखि धरानतर्फ लाग्यौँ। भ्यू दामी। हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। धरानतिर हामी चाहिँ लाग्यौँ है अहिले चाहिँ। अब इटहरीदेखि ठ्याक्कै धरान लाइनमा आइसक्यौँ अहिले चाहिँ हामी। कस्तो छ धरान लाइन चाहिँ। हामी चाहिँ धरान लाइन आइसक्यौँ अहिले चाहिँ। दुःख सुख गाडी प्याक भएर र पनि भिडियो बनाउँदै म चाहिँ गइरहेको छु। हामी चाहिँ धरान लाइनमा आइसक्यौँ। दिदी म योजना चाहिँ उता बसिरहेछ।
हामी चाहिँ धरान आइसक्यौँ गाइज। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो भिड छ।
धरान हेर्नु सक्नुहुन्छ।
यो बस स्ट्यान्डमा आइपुग्यौँ हामी। अनि मेरो मम्मी यहाँ आन्टी। अब हामी अटोमा जान लागेको।
मेरो पुरै लामो निकाल्दैन।
आमा कता कता गयो?
खै कता हराएको कुन को मान्छे?
कहाँ जानुभयो खोइ? भिड अटो हेर न, हामी हरायौँ कहाँ हो कहाँ, भिडमा कहाँ हरायौँ हरायौँ।
भिडै भिडमा त भिडै भिडमा भन न। उता ब्याग उयो घन्टा घर देखा त ब्याग गरेर
अहिले गाडीले उयो गर्छ क्या।
ला कसरी बोक्नु? जाने खोइ अनि यता यता भानुचोक बस पार्क है यो चाहिँ। उता जानु र यो बहिनीले उता बोलाउँदैछ। जाउँ उता। बस स्ट्यान्डमा हामी चाहिँ आइसकेको हो।
यहाँ हेर्नु न, उहाँ घन्टा घर देख्नुभयो तपाईँले?
खोइ देखिनँ नि म त, देखाउनु भनेको त।
उता पर उहाँ पर
कहाँ खै कहाँ थियो? धरान बस पार्क। ए अट्दैन होला धेरैजना त। धरानको घन्टाघर पनि।
कति बाक्लो हौ,
हामी चाहिँ अब उकालो लाग्यौँ।
गरेको अघि नै।
धरान हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामी उकालो लाग्यौँ साथीहरू। मन्दिर जाने बाटो, हामी चाहिँ मन्दिर जाने बाटोतिर लाग्यौँ, हेर्न सक्नुहुनेछ एभ्रिवान गाइजहरू।
लाएर
हजुरहरूलाई म न्यू न्यू भ्यू देखाउन गइरहेको छु ल।
यो चाहिँ के हो?
शीतल, कस्तो शीतल छ धरान भनेको धरानै रहेछ साथीहरू।
त्यो शीतल धरानमा शीतल छ।
हाम्रोतिर मात्रै गर्मीले। धरान सुनसरी दाइ गाउनु न, यो मनमा आइरहन्छ तिम्रै मन परी। हाम्रो यता ड्राइभर हाम्रो गुरुजी चाहिँ हाँस्नु मात्रै हुन्छ, मुस्कान मात्रै दिनुहुन्छ। यहाँ हामीलाई आज भिजिट गराउँदै हुनुहुन्छ उहाँले। अब कति छ दाइ पुग्न?
नजिकै रहेछ है धरानदेखि त। ए अन्त आइपुगिहाल्यो।
यही बल भनेको मैले, कालो यो बल।
खै बल बल। ओ
अर्को कालो ग्लोब भनेको चाहिँ उता पर हो क्या।
बल फेरि
इन्जोय एभ्रिवान।
कालो आउँछ, कस्तो राम्रो छ मन्दिरतिर। अब हामी चाहिँ
फुलहरू लिएर आउनु भएको छ?
प्रस्थान हुँदैछौँ।
हजुर।
फुलहरू, फुल के पूजा गर्ने सामानहरू किन्नुहुने?
ए छैन, लिने होइन त।
उता एउटा अपाङ्ग अङ्कल हुनुहुन्छ, उहाँकोमा किनिदिनु, मिलाएर पनि दिनुहुन्छ उहाँले। लग्यो भने राम्रो पनि।
हामी चाहिँ आज चोखो मनले खाना पानी नपी, हामी बिरामी भए पनि औषधि खानुपर्ने, तर हामी खानु पानी धरी नखाई नखाई आज हामी बुढासुब्बा मन्दिरमा हामी चाहिँ हाम्रो प्रवेश गर्दैछौँ साथीहरू।
हाम्रो प्रवेश भइसक्यो। यहाँ पो क्लियर आउँदो रहेछ त, यहाँ हेर्नु न।
आएको छ
हामी चाहिँ ठ्याक्कै पुग्न लाग्यौँ।
पुग्यौँ पुग्यौँ।
हामी अब ढाकिमा फुल किन्नेछौँ।
वाउ, हामी चाहिँ पुग्यौँ। अब यहाँ सामानहरू किन्नुपर्ने हुन्छ साथीहरू।
सामान लिनुपर्छ है
हामीले चाहिँ
चेलीलाई।
अहिले यो चेली यो बाजे
यो पहेँलो चाहिँ बुढो सुब्बा बुढोलाई हो।
होइन।
त्यो मन पर्थ्यो नि। आन्टी हेर्नु न त।
बुढासुब्बा हामी चाहिँ गेटभित्र छिरिसक्यौँ।
दुई फोन बोक्नु त दाइ। यो पहेँलो चाहिँ त्यो उयो नि बाजेलाई।
बाजेलाई अनि
यो रातो चाहिँ चेली।
तपाईँ कहाँ बस्नुहुन्छ?
यो चाहिँ चेलीलाई, यो बाजेलाई।
होइन नि, यो पो त चेली बाजे रातो।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म त यही भन्नु।
पर्खिनुहुन्छ होला नि त।
यो चेलीको चुरा र टिका चेलीको, यो बाजेको।
यहीँ हुन्छु म।
हुन्छ ल,
फोनहरू सबै यहाँ
भरे आएर दिनु होला नि त पैसा त
लाइटर सलाई छ। छ सलाई छ।
छ, भरे आउँदा दिन्छ होइन सबै? ल उता खोलेर हिँड्नु त। हामी चाहिँ आइसक्यौँ है
हाम्रो सामान पूजाको सामान देखाउनु न।
हाम्रो पूजाको सामान लिएर। अब हाम्रो के पो
मम्मी यताबाट
ए उता चाहिँ
यता
थोरै ल।
हाम्रो यता कन्या केटीले आज पूजा गर्ने अरे, उसको चिताको हरेक कुराहरू पुरा होस्। हामी चाहिँ आइसक्यौँ। यस्तो छ है बुढासुब्बा मन्दिर चाहिँ, देख्न सक्नुहुनेछ साथीहरू। दिदी कता लुक्नुभयो? हामी चाहिँ आइसक्यौँ, अब मन्दिरतर्फ लाग्यौँ साथीहरू। कति धेरै छ यता माथि भित्रभित्र पनि हेर्न सक्नुहुनेछ पुरै। कति धेरै पूजापाठ गर्ने मान्छेहरू हुनुहुँदो रहेछ। हामी चाहिँ हिँडिरहेको छौँ बुढासुब्बा मन्दिर।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो
एउटा विश्वास हो। जिम्सिन हारौँ किनभने
उनीहरूलाई
हामी पनि फोटो भरे मात्रै खिच्ने हो र।
लिप्सिनुहोस् नि, त्यो रातो बाजेको। तपाईँहरू पनि त मसँगै त जानुहुन्थ्यो नि।
मन्दिर कता छिर्नु पर्ने हो सुरुमा?
एकैचोटि यता छिर्नुको यता उपर लाइन बस्नु होला नि।
कता दाहिने हो कता लाइन? यहाँ माथि हो र। हामी सुरुचोटि आएर कता छिर्ने के गर्ने भइरहेछ।
चेलीहरू यहीँ छ र।
ए बहिनीहरू पनि
सँगै गएको
हामी चाहिँ सुरुचोटि हो नि त, त्यही भएर कहाँ जाने के गर्ने भइरहेछ। हेर्नु सक्नुहुनेछ।
जुत्ता चप्पल त खोल्नु पर्ने हौ।
माथि होला, माथि छ
यहाँ खोलेको छ त सबै।
पुरै मालै माला
यहाँ खोल्नु पर्ने रहेछ।
होला।
माथि पो लाइन बस्नुपर्ने रहेछ त।
ओइ लाइन पो बस्दैछ त।
चप्पल खोल्नु पर्ने रहेछ। यो कसरी के नि उमा?
साथीहरू यहाँ चाहिँ यसरी लाइन बस्नुपर्ने छ, हेर्नु सक्नुहुनेछ है। लाइन बसेर मात्र पूजामा छिर्नु पाइँदो रहेछ। यहाँ हेर्नु सक्नुहुनेछ है लाइन साथीहरू। भाले आफ्नो आफ्नो विधि अनुसार पूजा गर्न आउनुपर्ने, चप्पलहरू यहाँ खोलेर राख्नुपर्ने छ।
आउँदै हुनुहुन्छ। कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ, आउनु हुँदो रहेछ। थाहै थिएन। हेर्नु बाँसको बोटहरू कस्तो राम्रो सजाउनु भएको छ। आएको आएकै छ, कति भिड हुँदो रहेछ। यो सबै हाम्रो लाइन हो साथीहरू। साथीहरू, हामी चाहिँ हाम्रो पूजा भइसक्यो। पूजाहरू हल्का गरेको भिडियोमा नि आयो, धेरै देखाउन मिलेन। भित्र भिड थियो, प्याक थियो। अनि हामी चाहिँ अब फर्किने क्रममा छौँ। अब चाहिँ मन्दिरदेखि हामी निस्केर यता अब भिडियोहरू अनि अलिअलि अब मन्दिर आएपछि नयाँ ठाउँमा आएपछि अलिअलि त भिडियो फोटो त खिच्नै पर्यो साथीहरू होइन। अनि हामी चाहिँ भिडियो अनि टिकटकहरू बनाउँछौँ अनि हामी चाहिँ फर्किन्छौँ त्यसपछि। साथीहरू रमाइलो भयो। अनि भिड हुँदो रहेछ, लाइन बस्नु पर्दो रहेछ। पहिले आएको, पहिले यति धेरै प्याक थिएन, अहिले चाहिँ धेरै प्याक रहेछ। मान्छेहरू कति धेरै अब पूजापाठमा के अरे विश्वास, एउटा विश्वास, हामी पनि विश्वासले आएको। अनि मेन चाहिँ उसको लागि आएको यहाँ हामी अनि तिनजना मेन उसको लागि। ऊ चाहिँ अब टाढाको यात्रा गर्दैछ, उसको चाहिँ राम्रो होस्, राम्रो जहिले अब जति वर्ष दुख बिराम नहोस् होइन। अनि त्यही भएर हामी चाहिँ मेन उसको लागि अनि हामी तिनजना आएको। अनि हामी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पूजा सम्पन्न भयो है साथीहरू। अब चाहिँ साथीहरू हामी चाहिँ लाग्यौँ है, बल हेर्न सक्नुहुनेछ। हामी चाहिँ लाग्यौँ अब फेरि माथि छोड्यौँ हामीले मन्दिरहरू। अब चाहिँ हामी धरानतिर लाग्यौँ साथीहरू।
कस्तो राम्रो राम्रो घरहरू यहाँ त। आज त म त पछि बाँदरहरू त देखिनँ त आज।
दन्तकालीपट्टि चाहिँ हुन्छ,
अर्कै
किनेर हिँड्नु है, हावा पनि राम्रो।
बिन्डेश्वरी, दन्तकाली, पञ्चकन्यातिर मात्र हुन्छ क्या बाँदरहरू, यतातिर त खासै हुँदैन।
यहाँ बास्केटबल त्यो सबैको सुविधा छ हौ। हस्पिटल पनि धोपा क्याम्प त कस्तो ठुलो छ, नजिकै।
यो हात्तीसार क्याम्पस भनेको यही हो, इन्जिनियर पढ्नेहरूको लागि।
हो र
हेरेर भन्दा हेर्दै पनि आउनु कति यहाँ हेल्थको
धरानको।
तपाईँको पनि यही हो धरानै घर?
हजुर, मेरो 15 नम्बर वार्डको।
धरान।
दामी छ हौ धरान त घुम्दा नै भइहाल्यो।
कस्तो राम्रो छ के धरान,
कस्तो दामी छ। यहाँ सिस्नोहरू पाउँछ कि पाउँदैन?
यता त पाउँदैन, अब उता भेडेटारतिर थियो हो।
हेर्दा पनि झन् राम्रो होला त्यता।
राम्रै छ, फेरि नेक्स्ट टाइम आउनु न घुम्न, त्यति बेला मजाले घुम्दा भइहाल्यो नि, टाइम निकालेर।
आज त हतार हतार भयो।
त्यही त,
धरान सहर।
हर्क साम्पाङको ठाउँ।
उयो पहिरो झरेको छ नि, त्यसकै तल हो क्या पार्क चाहिँ।
ए अँ, म त पुगेको। साथीहरू हामी घर आइसक्यौँ। अब चाहिँ गर्मी कस्तो भएर होइन, कति गर्मी थियो नि लास्टमा त।
फ्याँकिदिनु यो सुता केटीले।
अनि हामी चाहिँ पूजासुजा गऱ्यौँ। अनि त्यसपछि तपाईँले हेरि नै हाल्नुभयो। अनि त्यसपछि आएर आज खानाहरू केही पानीहरू नपिई हामी चोखो मनले मन्दिर गएको थियौँ, विशेष उसको लागि गएको। अनि त्यसपछि हामी पूजासुजा गऱ्यौँ। यहाँदेखि चाहिँ धरान ए उर्लाबारीदेखि चाहिँ गाडीमा जानु गयौँ। अनि त्यसपछि चाहिँ हामी पर चाहिँ केमा अटोमा माथि गयौँ।
अटोमा गएको।
अनि अटोमा अब हामीलाई चाहिँ टाढा होला त्यहाँदेखि जस्तो लागिरहेको थियो होइन, तर नजिकै रहेछ। अनि अटोमा चाहिँ ठिक ठिकै, तर नजिकै ठाउँ चाहिँ, तर अलि धेरै पैसा लिएको जस्तो लाग्यो मलाई चाहिँ। आउनु र जानु 500 लियो होइन, जतिजना गए पनि।
पर्खिनु नि पर्ख्यो नि त।
पर्ख्यो हामीलाई पर्ख्यो। अनि त्यसरी त्यसरी गऱ्यौँ अनि पूजाहरू गऱ्यौँ। अनि आएर तल खानाहरू दुईजना दिदी र योजनाले चाहिँ थुक्पा खायो, मैले चाहिँ खाना सादा खाना खायौँ। तर खाना खाएको कस्तो नाम त राम्रो लागेर होटलमा यसो नाम हेर्दा त राम्रो थियो, अनि त्यहीँ पसेर राम्रै होला भनेर गएको, तर खाना चाहिँ थपनी पनि नआउने, खानाको पनि सब्जी दालहरू पनि थप्ने मान्छे नआउने। खाना ल्याइदिनु न हौ भन्दा भन्दा बल्लैले ल्याइदियो, भरे सब्जीहरू ल्याउने कुरा छैन। त्यही भएर दालसँग हामीले खाएको निस्तै त्यतिकै खाएर त्यसो त्यसो गर्दै दुईजना थुक्पा कस्तो थियो अरे,
तर थुक्पा एकदमै मिठो थियो, धरानको थुक्पा।
दुईजनालाई चाहिँ एकदमै मिठो थुक्पा लाग्यो अरे। मलाई पनि मिठो नै खाना, सब्जी सादा ठिकै राम्रै थियो, तर मलाई चाहिँ सब्जीहरू नै लास्टमा चाहिँ ल्याइदिनु भएन कि, दालहरू खानाहरू मगाउँदा पनि लास्टमा आइरहेको थियो। अनि खायौँ, त्यस्तो त्यस्तो गर्दै आयौँ। साथीहरू आजको भिडियो चाहिँ यति नै। किन गर
Thank you for watching. अनि सबैजनाले माया सपोर्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। आजलाई यति भन्दै सबैजनालाई बाई।
Bye bye.